र घुसखोरमा मुछिएका नेताहरू भटाभट देश छोडेर विदेश भाग्दै, यसरी भाग्दैछन् नेताहरू। कसरी पक्राउ गर्ला त बालेन्द्र शाह बालेन सरकारले? सबैलाई पक्राउ गरेर कसैले पनि नछान्ने गृहमन्त्री सुदन गुरुङको चेतावनी। आज विराटनगरमा देउवा र कोइराला समूहको संयुक्त भेला हुँदै के के विषयमा हुँदैछ त छलफल? के पार्टी फुटको संघारमै पुगेको हो त? यसको पुरा जानकारी। पश्चिमी न्यून चापिय रेखाको प्रभाव कहाँ कहाँ पर्दैछ त? पानी। प्राविधिक छुटेका काङ्ग्रेसका क्रियाशील सदस्यले असार 20 गतेसम्म निवेदन दिन सक्ने जिक्र। राजसभाको बागमती सभापतिमा उत्सवले मारे बाजी, दुई मतले जिते लामिछानेलाई। पश्चिमी न्यून चापीय रेखाको प्रभाव देशको विभिन्न भागमा वर्षाको सम्भावना। दीपक भट्ट नाम एक जालो अनेक बैंकदेखि ब्रोकर र विमानसम्म फैलिएको भट्ट र साझेदारको अर्बौं कारोबारको खुलासा। ट्राफिक कारवाहीमा 4,58,000 राजस्व सङ्कलन। पक्ष र प्रतिपक्षको एकै स्वर, प्रधानमन्त्रीले अक्षम्य बोले खेत प्रस्ताव पारित गरौं कोशी प्रदेशको भनाई। जम्मा दुई मतको अन्तरले राजसपा बागमतीको सभापतिमा उत्सव अर्याल विजयी। धनुषा जिल्लाभित्र रहेका राजगुठी मठ मन्दिर अतिक्रमण हटाउन यस्तो गरिँदैछ तयारी। परराष्ट्र मन्त्री खनाल आज चीन जाँदै देशका विभिन्न भागमा वर्षाको सम्भावना। ऐतिहासिक शान्ति सम्झौता अमेरिका र इरान। काङ्ग्रेस विवाद विराटनगरमा इतर समूहको भेला को को हुँदैछन् त सहभागी? एमाले पुनर्गठनको बहस बागमती प्रदेशको केन्द्रीय सदस्यले भने नेतृत्व हस्तान्तरण नगरी तल हुँदैन। अनाधिकृत रूपमा नेपाल प्रवेश गर्न लागेका बङ्गलादेशी नागरिक सीमा नाकाबाट पक्राउ। अच्युतलाई दुई भोटले पछाडि पार्दै उत्सव बने राजसभाको बागमती प्रदेश सभापति। राजसभाभित्र चर्किँदै भएको अन्तर्द्वन्द्व के हो त खास कारण, यसको पुरा जानकारी। र प्रधानमन्त्री बालेन्द्र शाह बालेन भन्छन् विश्वकपमा मेरो फेभरेट देश खेलेको छैन। को हो त बालेन शाहको फेभरेट देश? सबैले भन्छन् बालेनको फेभरेट देश नेपाल हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कोशी प्रदेशको विराटनगरमा आज शनिबार नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहको संयुक्त भेला हुने भएको छ। कोशी प्रदेश स्तरीय भेलामा 14औं महाधिवेशनमा देउवासँग प्रतिस्पर्धामा उत्रिएका नेता कोइरालालाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको छ। काङ्ग्रेस कोशी प्रदेश कार्य समिति महामन्त्री भूपेन्द्र राईले देउवा समूह र कोइराला समूहको संयुक्त आयोजनामा भेला हुन लागेको बताएका छन्। शेरबहादुर दाईको पुरानो टिम, शेखर दाईको टिमको संयुक्त कार्यक्रम हो। उनले भने यसअघि देउवा समूहले गरेको प्रदेश भेलाहरूमा कोइराला समूहका नेताहरू उपस्थित भएका थिएनन्। महामन्त्री राईले कोशी प्रदेशबाट दुवै समूहबीच सहकार्य सुरु गर्न लागेको बताए। कोशीबाट सुरु गर्ने भनेर सुरु गर्न लागेका उनले बताएका छन्। नेपाली काङ्ग्रेस यसैगरी फुटको संघारमा पुगेको जिक्र गरिएको छ। उता हाल देशको उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा ट्रम्प स्थानीय तथा पूर्वीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भागमा साधारणतया बदलिरहेको छ। मध्य प्रदेशको आंशिक बदलिरहेको छ भने सुदूरपश्चिम प्रदेशको तराईको क्षेत्रमा मौसम मुख्यतया सफा रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका हिमाली भागमा साधारणतया बदलिरहनेछ तथा बाँकी भागमा भूभागमा मधेस, बागमती तथा गण्डकी प्रदेशको तराई क्षेत्रमा आंशिक बदलिरहने जनाइएको छ। बाँकी तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा बागमती प्रदेशको सभापतिमा मकवानपुरका उत्सव अर्याल निर्वाचित भएका छन्। शनिबार भएको प्रदेश अधिवेशनको निर्वाचनमा अर्यालले वर्तमान सभापति डाक्टर अच्युत लामिछानेलाई न्यून मतान्तरले पराजित गरेका छन्। निर्वाचनको अन्तिम मत परिणाम अनुसार अर्यालले 416 मत प्राप्त गरी विजय हासिल गरे। उनका निकटतम प्रतिद्वन्द्वी डाक्टर लामिछानेले 414 मत प्राप्त गरेका थिए। प्रदेश नेतृत्वको लागि सुरुमा 5 जनाको उम्मेदवारी परेको थियो, तर सांसद बदन भण्डारीले उम्मेदवारी फिर्ता लिएपछि 4 जना मैदानमा उत्रिएका थिए। सभापतिको लागि सांसद एवं निवर्तमान सभापति डाक्टर अच्युत लामिछाने, नुवाकोट निवर्तमान प्रवक्ता उत्सव अर्याल, मकवानपुर कृष्णमान श्रेष्ठ धादिङ र हरिबहादुर खत्री रामेछाप बीच प्रतिस्पर्धा भएको थियो, जसमा अर्यालले बाजी मारेका छन्। केन्द्रीय संगठन विभाग उपप्रमुख श्रेष्ठका अनुसार सभापति पदको टुङ्गो लागे पनि अन्य पदाधिकारी चयनको लागि भने अहिले दोस्रो चरणको निर्वाचन प्रक्रिया चलिरहेको जनाइएको छ। उता दीपक भट्ट र उनका साझेदारीहरूमाथि बैंकर, ब्रोकर र बीमा सम्बन्धी अर्बौंको शंकास्पद कारोबार तथा सम्पत्ति शुद्धिकरणको आरोपमा चारवटा मुद्दा दायर गरिएको छ। अनुसन्धानमा उनीहरूले कानुन छलेर सञ्जाल खडा गरी वित्तीय अपराध गरेको रकमको स्रोत खुलाउन नसकेको र एकअर्कालाई दोष थोपरेको देखिएको छ। अहिले काठमाडौँ जिल्ला अदालत, पाटन उच्च अदालत र विशेष अदालतमा 86 जना विरुद्ध मुद्दा चलिरहेको छ। प्रारम्भिक सुनवाई सुरु भइसकेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतहरूले वार्षिक कारोबारबारे सोद्धा इन्फिनिटी होल्डिङ्स अध्यक्ष दीपक भट्टको भने यो यकिन भन्न सक्दिन, तर वार्षिक आय भने करिब 30 करोड हुने गरेको जनाइएको छ। त्यसको केही क्षण अघि मात्र उनलाई जगदम्बा स्टिललाई बुझाएको 75 करोड 26,32,000 रुपियाँको स्रोत सोधिएको थियो। जवाफमा उनले भनेका थिए, स्रोत हाल खुलाउन सक्दिन, पछि कारोबार हेरेर भन्न सक्छु। वैध आम्दानी भन्दा बढी अस्वाभाविक आर्थिक कारोबारमा संलग्न भन्दै भट्ट र उनको व्यापारी साझेदारहरूमाथि सम्पत्ति शुद्धिकरण तथा बैंकिङ धितोपत्र र बीमा सम्बन्धी कसुरमा चारवटा मुद्दा दायर भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धितोपत्र बोर्ड र राष्ट्र बैंक सुपरिवेक्षण विभागको छानबिन प्रतिवेदनका आधारमा संयुक्त तथा श्रृङ्खलाबद्ध अनुसन्धान गरी बिहिबार विशेष अदालत, उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतमा ती मुद्दाहरू दर्ता गरेका हुन्। त्यसमा भट्टसहित उनका व्यावसायिक साझेदारहरू शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल तथा उपाध्यक्ष द्वय सुलभ र साहिल अग्रवाल, गोल्छा समूहका अध्यक्ष तथा प्रबन्धक निर्देशक शेखर गोल्छा, जावलाखेल ग्रुप अफ इन्डस्ट्रीका प्रबन्ध निर्देशक राजबहादुर शाह, लक्की समूहका प्रबन्ध निर्देशक अमित मेयर लगायत 86 जना विरुद्ध मुद्दा दायर भएको छ। उता बितेको 24 घण्टामा 2408 सवारी चालक सवारी साधन नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा रु 4,58,000 राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेर 140, नियम विपरीत राइड सेयरिङ गरेका 116, सङ्केत बत्ती उल्लङ्घनकर्ता 138 र तीव्र गतिमा सवारी साधन हुर्काएका 284 जना कारबाहीमा परेको जनाएको छ। यसैगरी लेन अनुशासन पालना नगर्ने 85, निषेधित क्षेत्रमा हर्न बजाउने 106, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 124, एकतर्फी सडक सवारी चलाउने 116 र अन्य सवारी पालना नगरेका 1335 जनालाई कारबाही गरेको जानकारी आएको छ। एमाले बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूले तत्काल पार्टी पुनर्गठन नगरी र नेतृत्व परिवर्तन नगरी तल जान नसकिने धारणा राखेका छन्। शनिबारबाट सुरु भएको प्रदेशका छलफल अन्तर्गत शनिबार बागमती प्रदेशको बैठकमा धारणा राख्ने अधिकांश केन्द्रीय सदस्य जिल्ला अध्यक्षहरूले पुनर्गठनको पक्षमा विचार राखेको बागमती प्रदेश संगठन कमिटिको सहसचिव भक्त कुमारी लामाले जानकारी दिएका छन्। आज धारणा राख्ने 80% भन्दा बढी नेताहरूले पुनर्गठनको पक्षमा धारणा राख्नु भएको छ। लामाले सेतो पार्टीसँग भनिन्, केही केन्द्रीय सदस्य तथा जिल्ला नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई मात्रै दोष दिएर अरू उम्कन नमिल्ने परिणामप्रति सबै तहका नेता कार्यकर्ता उत्तिकै जिम्मेवार हुनुपर्ने धारणा राख्नु भएको छ। केन्द्रीय सदस्य गोकुल बास्कोटाले अविलम्ब नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। उनले पहिलो र दोस्रो पुस्ताका नेताहरूले बिदा लिएर तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्ने धारणा राखेका छन्। तर्क वितर्क नगरी अविलम्ब पार्टी पुनर्गठन हुनुपर्छ, नेतृत्व तेस्रो पुस्तालाई दिनुपर्छ उनले भनेका थिए। केन्द्रीय सदस्य आनन्द पोखरेलले पार्टी पुनर्गठन सम्बन्धी मार्गचित्र प्रस्तुत गर्दै लिखित प्रस्ताव नै बैठकमा राखेका थिए। उनले अहिले परिणामप्रति जिम्मेवारी बोध गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राखे। उनले पार्टी रूपान्तरणको पहिलो शर्त पुनर्गठन नै भएको उनले धारणा राखेका छन्। केन्द्रीय सदस्य भानुभक्त पोखरेलले पनि नेतृत्व पुनर्गठनको पक्षमा धारणा राखेका थिए। निर्वाचन परिणामले एमाले आन्दोलनको गम्भीर समीक्षा गरी उपयुक्त कदम चाल्नुपर्ने सुझाव उनले दिएका छन्। त्यसको प्रस्थान बिन्दु पार्टी पुनर्गठन भएको धारणा राखेका थिए। कतिपयले नाम लिएर अध्यक्षलाई पद छान्न भनेका छन्, कतिपयले नाम नलिएर पुनर्गठनमा जोड दिएका छन्, एक नेताले भनेका छन्। केन्द्रीय सदस्य दीपक कटुवालले अहिलेको अवस्थामा आउनुमा अध्यक्ष केपी ओलीलाई मात्र जिम्मेवार ठहराउन गलत कुरा भएको भन्दै सबैले जिम्मेवारी बोध गर्नुपर्ने धारणा पनि व्यक्त गरेका छन्। उनले अहिलेको अवस्था आउनुमा सबै दोषी रहेको भन्दै यो व्यक्तिगत दोषारोपण गर्न नमिल्ने धारणा राखेका थिए। नेता महेश बरतुलाले अध्यक्ष ओलीलाई गलत हतियार निकाल्न नमिल्ने बताउँदै परिस्थितिको ठोस यथार्थपरक समीक्षाको खाँचो रहेको बताएका थिए। आज बोल्ने अधिकांश नेताले पार्टी पुनर्गठनमा जोड दिँदै अविलम्ब त्यसको सन्देश दिनुपर्ने बताएका अर्का नेताले बताए, पुनर्गठन नगरी तल जान सकिँदैन भन्दै त्यसको थालनी अब केन्द्रीय कमिटिको बैठकले गर्नुपर्ने, अन्यथा तल क्षय रोक्न नसकिने धारणा राखेका छन्। बागमतीबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा जिल्ला नेताहरूको धारणा सुनेपछि उपाध्यक्ष विष्णु पौडेल उत्साहित देखिएका छन्। उनले पार्टीको गुमेको जनमत र प्रतिष्ठा पुनर्स्थापित हुने गरी पार्टीले पुनर्गठन अभिभार पूरा गर्न आफूहरू सक्षम हुने विश्वास व्यक्त गरेका छन्। आज एमाले बागमती प्रदेश संगठन कमिटिको आयोजनामा काठमाडौँको जडीबुटीमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनको सम्बन्धमा सुझाव सङ्कलन कार्यक्रम भव्यताका साथ सम्पन्न भयो। जरुर हामी कमरेडहरूको अपेक्षा गर्नुभएको अनुरूप नै आम निर्वाचन 2082 को वस्तुनिष्ठ समीक्षा गर्न नेकपा एमाले र गुमेको जनमत पुनर्स्थापित गर्न अगाडि बढ्नेछौँ, अभिभार छ उनले बताएका छन्। उता who is the Amit Shah अर्थात् अमित शाह को हो, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले बिहिबार एक कार्यक्रममा भनेका थिए। असीम राजसभाकै पूर्व सांसद तथा हाल प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार हुन्। संविधान संशोधन कार्यदलको संयोजक पनि उनको नेतृत्वमा अहिले संविधान संशोधनको लागि छलफल भइराखेको छ। राजसभाको प्राथमिकतामा राखेको संविधान संशोधनलाई लिएको प्रश्न उठाउँदै अमरेश कुमार सिंहले असीमलाई को हो ऊ भनेर प्रश्न गरेका छन्। अमरेशको यस्तो प्रश्नले संविधान संशोधनमा राजसभाभित्र मत भिन्नता कति चरम अवस्थामा छ भन्ने कुरा देखाउँछ। उनले संविधान संशोधन नहुने उक्त कार्यक्रममा बताएका थिए। उनले भनेका थिए, संविधान संशोधन हुनेवाला छैन। संविधान संशोधन मेरो सांसदको रूपमा सहमति त चाहियो नि, मेरो सहमति बिना संविधान संशोधन हुँदैन। प्रदेश संशोधन गर्ने हो भने प्रदेशको सहमति चाहियो नि। कुन प्रदेशमा असीम शाहको सरकार छ? Who is the Asim Shah? प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशमा वैशाख 12 गते सुकुम्बासी बस्तीमा डोजर चलेपछि सरकारको आलोचना भइरहेको छ। व्यवस्था विपरीत विस्थापित गरेको र विस्थापित भएकालाई पनि होल्डिङ सेन्टरमा राम्रोसँग व्यवस्थापन नगरेको भनेर आलोचना भइराखेको छ। तर प्रधानमन्त्री र सरकारको नेतृत्व गरेको राजसपा कसैले पनि सुकुम्बासीप्रति सहानुभूति प्रकट गर्न आवश्यक ठानेन। सुकुम्बासी बस्तीमा डोजर चल्ने भएपछि दुईजनाले आत्महत्या गरे। उनीहरूको विषयमा पनि सरकार संवेदनशील समावेदना प्रकट समेत गर्न सकेन। अर्को एक उपचार नपाई मृत्युवरण गरे। तर दोस्रो पटक गृहमन्त्री भएपछि सुदन गुरुङले सुकुम्बासीमा पहिलो पटक व्यक्तिगत रूपमा माफी मागे। सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट माफी माग्न चाहन्छु। खास मैले देखिरहँदाखेरि मलाई गाह्रो भएको थियो। म यसैको विषयमा खटिएकोले पनि यसलाई अलि राम्रो हिसाब गर्न सकिन्थ्यो होला, उनले प्रतिनिधि सभाको एक समितिमा भनेका थिए। वैशाख 9 गते गृहमन्त्री गुरुङ राजीनामा दिए लगत्तै प्रधानमन्त्री शाहले सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन दिए। सेना लगाएर डोजर चलाएका शाहले विस्थापित सुकुम्बासीको विषयमा कुनै प्रतिक्रिया दिन नमानेको जिक्र गरिएको छ। उता झापाको काँकडभिट्टा सीमा क्षेत्रमा एक बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। आज दिउँसो 12:45 बजे मेचीनगर नगरपालिका 6 स्थित गौरी गाउँमा भारत पानी ट्याङ्कीबाट मेची बाटोको खोलाको बाटो हुँदै नेपालतर्फ अनाधिकृत रूपमा प्रवेश गर्दै गरेको अवस्थामा बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। बङ्गलादेशको राजधानी बोकेका तुलाटोली कचुवा मोहनपुर 3630 चाँदपुर बस्ने 33 वर्षीय मोहम्मद सोइफुल इस्लाम पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनलाई इलाका प्रहरी कार्यालय काँकडभिट्टाबाट खटिएको प्रहरीको टोली नियन्त्रणमा लिएको ती बङ्गलादेशी नागरिक इस्लामलाई आवश्यक कारबाहीका लागि बस मार्फत अध्यागमन विभाग काठमाडौँ पठाएको प्रहरीले जनाएको छ। भारतको पश्चिम बङ्गाल भाजपा सरकार बनेपछि त्यहाँ लुकीछिपी बस्दै आएपछि बङ्गलादेशी र रोहिङ्ग्या नागरिकमाथि कडाई गरेपछि उनीहरू खुल्ला सीमाको फाइदा उठाउँदै नेपाल प्रवेश गर्न खोजिरहेका छन्। यता झापा प्रहरी प्रशासनले पनि बङ्गलादेशी रोहिङ्ग्या प्रवेश गर्न नदिन सीमा क्षेत्रमा उच्च निगरानी बढाएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले फिफा विश्वकप 2026मा आफ्नो मनपर्ने फेभरेट देश सहभागी नभएको उल्लेख गरेका छन्। शनिबार साँझ 5,68,000 फलोवर भएको आफ्नो व्यक्तिगत फेसबुक प्रोफाइलमा एक स्ट्याटस लेख्दै उनले यस्तो सङ्केत गरेका छन्। बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, धेरैजना साथीभाइले सोध्नुभयो तपाईँको फेभरेट देश कुन हो वर्ल्ड कपमा? मेरो फेभरेट देश खेलेको छैन। शनिबार साँझ 7:30 बजीतिर सार्वजनिक गरिएको उक्त पोस्टमा सामाजिक सञ्जाल प्रयोगकर्ताले विभिन्न प्रकारका अनुमान र टिप्पणी गरिरहेका छन्। नेपाल हालसम्म फिफा विश्वकपमा छनौट नभएकाले उनले देशप्रतिको प्रेम दर्शाउँदै नेपाललाई नै आफ्नो रोजाइको राष्ट्र भन्न रोजेको धेरैको बुझाइ छ। यद्यपि कमेन्ट बक्समा कतिपय प्रयोगकर्ताले विश्वकप छनौट हुन सङ्घर्ष गरिरहेका अन्य स्थापित राष्ट्र र इटालीतर्फ सङ्केत गरेका छन् भने कसैले व्यङ्ग्यात्मक रूपमा छिमेकी मुलुक भारतको पनि नाम उल्लेख गरेका छन्। अर्कोतर्फ आइतबार बिहान 3:45 बजे तय भएको ब्राजिलको खेल अगाडि आएको यस स्ट्याटसलाई लिएर कतिपयले बालेनको समर्थक ब्राजिलतिर रहेको र यो स्ट्याटस केवल ठट्टा मात्र हुन सक्ने भन्दै लक काटेका छन्। यद्यपि अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताले भने उनले नेपाललाई नै सङ्केत गरेको उल्लेख गरेका छन्।
उता नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवादलाई समाधान गर्दै आगामी 15औं महाधिवेशनलाई मर्यादित बनाउन सभापति गगन थापा र महामन्त्री विश्वप्रकाश शर्माले राखेको 7 बुँदे प्रस्ताव सार्वजनिक भएको छ। गत जेठ 16 गते अपदस्थ सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई आन्तरिक रूपमा पठाइएको उक्त प्रस्तावमा 16 दिनसम्म पनि कुनै जवाफ नआएपछि जेठ 31 गते सार्वजनिक गरिएको छ। सबैसँगै अगाडि बढौँ भन्ने मूल नाराका साथ प्रस्तुत प्रस्ताव विशेष महाधिवेशन पछिको परिस्थितिलाई सम्बोधन गर्दै पार्टीलाई एकताबद्ध बनाउने रोडम्याप प्रस्तुत गरिएको छ। प्रस्तावमा विधान धारा 17 र 2 बमोजिम सम्पन्न विशेष महाधिवेशन निर्वाचन आयोगको आवधिक र सर्वोच्च अदालतको फैसलाको आत्मसात गर्दै विमतिका विषयहरूलाई 15औं महाधिवेशनको बन्द सत्र राजनीतिक एजेन्डाका रूपमा प्रस्तुत गर्न सकिने उल्लेख गरिएको छ। यस्तै केन्द्रीय समितिमा रहेका सबै नेताहरू महाधिवेशन स्वतः प्रतिनिधि हुन पाउने पुरानो परम्पराको अन्त्य गर्दै वडा तहबाटै अनिवार्य प्रतिनिधि चुनिएर आउनुपर्ने क्रान्तिकारी शर्त गगन थापा र विश्वप्रकाश शर्माले सारेका छन्। एकताको प्रतिबद्धता विभिन्न कालखण्डमा विवाद र फरक मतलाई सुरक्षित गर्दै अभिन्न रहेका अगाडि बढ्ने, विशेष महाधिवेशनमा सहभागी भएको वा नभएको आधारमा कुनै पनि सदस्यलाई फरक व्यवहार नगर्ने लगायतका रहेका छन्।